हामी मानव जाति हो, मनुष्य हो यो पृथ्वीको, र मनुष्य भइसके पश्चात मानवता आफ्नो साथमा राख्नुपर्छ, मानवता हुनुपर्छ मानव प्राणीमा। र मानवता बचाउनको लागि यो अमानवीय कार्यहरू जुन हुन्छ त्यो कार्यहरूको समूल विनाश गर्नु अति आवश्यक छ। र मानवता भनेको आफ्नो सत्कर्मले, सद्धर्मले मात्रै प्राप्त हुने चिज हो मानवता भनेको। अन्यथा सत्कर्म सद्धर्म छैन भने कदापि मानवता प्राप्त हुँदैन। त्यसकारण काम, क्रोध, लोभ, मोह, अहङ्कार आदि इत्यादिलाई दमन गर्न नसके पनि तिनीहरूलाई नियन्त्रणमा राखौँ कि र मानवतालाई आफ्नो मार्गमा उपस्थित हुन आज्ञा प्रदान गरौँ। मानवता अति आवश्यक छ यो सृष्टिमा, पृथ्वीमा, किनभने हामी सम्पूर्ण मानव जाति हौँ र हाम्रो यो पृथ्वीमा हामी सत्कर्म र कुकर्म गर्न आएको हो। एक दिन त समूल विनाश भएर मृत्युको प्राप्त हुनु नै छ। एक दिन त मृत्युको प्राप्त होइन्छ। मृत्यु त अजय, अमर, अविनाशी, अटल, कहिले नमर्ने चिज भनेको मृत्यु मात्रै हो। मनुष्य त सांसारिक प्राणी हो, एक न एक दिन विनाश अवश्य हुन्छ। विनाश त्यसकारण शास्त्रले पनि भनेको छ, विनाशकाले विपरीत बुद्धि। विनाशको पदमा अगाडि नबढौँ, सत्मार्गमा हिँडौँ। र अर्को पनि श्लोक छ शास्त्रमा, परस्वहरण्यम युक्तम परदार अभिमर्शकम त्याज्य महादुरात्मानम भूतम प्रज्वलितम यथा भनिएको छ। पापीको विरोध गर्नु, अधर्मीको विरोध गर्नु महापुण्यको काम हो, तथापि धर्मात्मा पुण्यात्माको कदापि विरोध गर्नु हुँदैन। हरेक मनुष्यभित्र सकारात्मक र नकारात्मक, राम्रो र नराम्रो तत्त्वहरू दुइटैले निवास गर्छन्। राक्षस र भगवान दुइटै हुन्छ। सोचलाई नै राक्षस र भगवान भनिएको छ। हामीमा भएको राम्रो सोच त्यो सकारात्मक सद्गुण हो, नराम्रो सोच नकारात्मक अवगुण हो। र राम्रो नराम्रोको पहिचान गरौँ, चिनौँ र राम्रो कुन हो, सत्मार्ग, राम्रो बाटो कुन हो र नराम्रो बाटो कुमार्ग कुन हो, त्योमा चाहिँ यात्रा गरियो भने सफलता प्राप्त हुन्छ भन्ने विश्वास लाग्न सक्छ हामी सम्पूर्ण मानव जातिलाई। र शास्त्रमा अर्को के भनिएको छ भने दुःख भनेको मानवताको सबैभन्दा ठुलो सङ्घर्ष गर्ने क्षणलाई दुःख भनिन्छ र दुःख भनेको मानवलाई शिक्षा दिन, ज्ञान दिन आएको हुन्छ अरे। र सुख भनेको मानवताको परीक्षा लिन आएको हुन्छ अरे। कतिको मानव रहन्छ सुख प्राप्त गरिसके पश्चात मान्छे या त पशुको व्यवहारको हुन्छ या त मानव रहन्छ भनेर परीक्षा लिन आएको भनेर भनिन्छ। र मृत्युको पनि विषयवस्तुमा भनिएको छ। र अर्को श्लोकमा के छ भने भनिएको, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनिएको छ। भगवानले अवतार धारण गर्नु, यो सृष्टिमा आउनुको तीन कारण हुन्छन् अरे। एक, पापीको समूल विनाश, दुई, धर्मको रक्षा गर्न, धर्मीलाई उद्धार गर्न, र तीन, सत्मार्ग र कुमार्ग के हो भनेर राम्रो बाटो र नराम्रो बाटोको पहिचान गराउन, चिनाउनको निमित्त भगवान यो सृष्टिमा प्रकट हुनुहुन्छ अरे। र भगवानमा विश्वास राखौँ, हरेक धर्मलाई एक समान व्यवहार गरौँ, हरेक मनुष्यलाई मानवताको प्रकट गरौँ। अमानवीय कार्य, इनह्युमेन एक्टिभिटिज भन्छ, अमानवीय कार्यलाई त्यस्तो नगरौँ। ह्युमननेस, ह्युम्यानिटी, मानवता बचाएर राखौँ। र मानव भएर जिउनुको मुख्य उद्देश्य भनेको, हेतु भनेको नै मानवता प्राप्त गर्नु हो। सांसारिक कुरा त छँदैछ, तथापि मनुष्यले यो सृष्टिमा जन्म लिनुको कारण के हो भने सत्कर्म र कुकर्म गर्नलाई नै हो। हामी कोही मध्ये धर्मात्मा पुण्यात्मा मात्रै पापै नगर्ने, पापमुक्त त कोही पनि छैन, धर्ममुक्त पनि कोही पनि छैन, नराम्रो बानी भएको कोही पनि छैन, राम्रो बानी मात्रै भएको नराम्रो बानी नभएको कोही पनि छैन। तथापि नराम्रो बानी, राम्रो बानी मात्रै भएको नराम्रो बानी नभएको छैन भने नराम्रो बानी मात्रै भएको राम्रो बानी नभएको पनि कोही छैन। हरेक मान्छेमा राम्रो नराम्रो बराबर एक समान भाव हुन्छ, समान भाव राख्नुपर्छ। किनभने मानवता नै सम्पूर्ण धर्ममध्ये, सम्पूर्ण धर्ममा सबैभन्दा ठुलो धर्म हो। किनभने हरेक धर्मले शान्ति र सन्तुष्टिको प्राप्ति गर्न भौतारिनु मृगतृष्णा जस्तो होस् भनेको छैन। शान्ति र सन्तुष्टि भनेको अन्तर्हृदयबाट आउनुपर्ने कुरा हो भनेर आध्यात्मिक संसारमा पनि त्यसै भनिन्छ, धार्मिक संसारमा पनि त्यसै भनिन्छ। धर्म के हो त? धर्मको परिभाषा के हो? धर्म भनेको निश्चल नदी जस्तो पवित्र पावन, सफा गर्ने, सबै हृदयलाई नै सफा गर्ने पवित्र पावन चिज हो, अपवित्र पार्ने, मैला पार्ने चिज होइन। धर्म भनेको हामीलाई छुट्याउन, यो एकअर्काबाट धर्मको विषयवस्तुमा छुट्याउनको लागि होइन, हामीलाई मिल्न, मानव मानव मिल्नको लागि बनाएको हो।
मानवले मानवलाई तेरो धर्मभन्दा मेरो धर्म ठुलो आदि इत्यादि कुराहरू भनेर, नकारात्मक कुरा भनेर टिका टिप्पणी गर्ने भन्दा पनि एकअर्कासँग मिलन होस्, मानवता होस्, सबै धर्म एक समान हो, यो भन्दा त्यो धर्म ठुलो भन्ने कदापि हुँदैन, भेदभाव गर्नु हुँदैन। बुद्धि भ्रष्ट भएको बुद्धिहीन मान्छेले भेदभाव गर्ने हो। मिल्नुपर्छ, मिलन हुनुपर्छ एकअर्काको, मानव मानवको, किनभने हामी मानव जाति हो र यो पृथ्वी हाम्रो राष्ट्र जस्तो हो र एक दिन मृत्युको प्राप्त हुनु त्यो कमन डिनोमिनेटर समानता हो, सबैलाई हुने चिज हो। त्यसकारण मानव भएर बाँचौँ। धन्यवाद।